नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहोनी हुनुहुन्छ। डाक्टर साहब,
ज्यू, हजुर,
नेपाली बसमा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद ऋषिजी।
अब देशको कुरा गर्दाखेरि राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक विषयवस्तुमा हामी प्रत्येक दिन बहस गर्छौँ। अब हिजो नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ र छिमेकी राष्ट्रहरूसँग अथवा अन्तर्राष्ट्रिय समुदायसँग कस्तो सम्बन्ध राख्नुपर्छ भनेर छलफल आयोजना गरियो। तपाईँ पनि सहभागी हुनुहुन्थ्यो।
हो,
छलफलको निष्कर्ष के भयो त?
अब छलफलको निष्कर्ष म अन्तिमसम्म त बस्न पाइनँ, तर मैले सुनेसम्म के भने नेपालको परराष्ट्र नीति नेपालको राष्ट्रिय स्वार्थले निर्देशित हुनुपर्छ। राष्ट्रिय स्वार्थ भनेको हाम्रो संविधानमा लेखिएका नेपाल संविधानले लेखिएको प्रस्तावनाले त्यसलाई प्रश्न पार्दछ र परराष्ट्र नीति आन्तरिक नीतिको पनि एउटा अभिन्न अङ्ग हो। त्यसैले परराष्ट्र नीति सन्तुलित हुनको लागि देशको आन्तरिक राजनीति पनि सन्तुलित हुनुपर्छ र परराष्ट्र नीतिको सञ्चालन गर्दा दुवै मित्र राष्ट्र लगायत विश्वका प्रमुख राष्ट्रहरूको विश्वास नेपालले आर्जन गर्न सक्नुपर्छ। विश्वास यो मानेमा कि नेपाल एउटा सन्तुलित परराष्ट्र नीति सन्तुलित किसिमले नेपाल अगाडि बढ्छ र यो देशलाई का नेताहरूले भनेको कुरामा विश्वास गर्न सकिन्छ र त्यसकारण यो देशसितको सम्बन्धमा सन्तुलन कायम गर्न सकिन्छ भन्ने विश्वास उनीहरूलाई दिलाउनुपर्छ भन्ने निष्कर्ष निस्क्यो हो।
त्यसो भए हाम्रो देशको परराष्ट्र नीति सन्तुलित छ,
अब हामीले भन्न त त्यही नै भनिराखेका छौँ अहिलेसम्म, तर कतिपय अवस्थामा यो विगतका केही समयमा अलिकति तपाईँको कहिले एउटा कुरा भन्ने कहिले एउटा कुरा भन्ने त्यस्ता कता कता त्यस्ता देखिएका छन्। त्यस्ता कुरालाई नियन्त्रण गरेर नेपालका नेताहरूले र नेपालका नेताहरू भन्दाखेरि म सत्तामा बस्नुलाई मात्रै भन्दिनँ, सत्ता बाहिर बस्ने पनि प्रतिपक्ष र सत्ता पक्ष सबैले यो परराष्ट्र नीतिको सम्बन्धमा एउटा समझदारीमा पुगेर, सहमतिमा पुगेर, लक्ष्मण रेखाहरूलाई मानेर परराष्ट्र नीति सम्बन्धमा अरू देशहरूसित कुरा गर्दा हामीहरू यो सीमाभित्रभन्दा बाहिर जाँदैनौँ भन्ने कुरामा उहाँहरूको सहमति भएर जानुपर्छ।
तर हिजो प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, तपाईँलाई थाहा छ, तपाईँले प्रधानमन्त्रीको सम्बोधनलाई पनि हेर्नुभयो, निहाल्नुभयो। उहाँले भन्नुभयो अतिरिक्त कूटनीतिक हामी चाहँदैनौँ, हामी नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि सबैलाई मिलाएर सन्तुलित भएर जान्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यो सम्भव छ हाम्रो देशमा?
अनि अतिरिक्त कूटनीति भने त के हो, मैले त्यो अब उहाँसितै बुझ्नु पर्ला कि मैले त बुझिनँ। अतिरिक्त कूटनीति भने एक्स्ट्रा डिप्लोमेटिक रिलेसनसिप भने के हो त्यो चाहिँ। तर दोस्रो यो पार्ट चाहिँ मैले उहाँको बुझिनँ। तर दोस्रो पार्ट उहाँको जुन छ कि सन्तुलित भएर जानुपर्छ भन्ने कुरामा त्यसमा असहमति हुने कुरा हुँदैन। हामीहरूले भारत र चीन दुवैको नेपाल एउटा असल मित्र हो र नेपालले हाम्रा राष्ट्रिय स्वार्थहरूप्रति नेपाल संवेदनशील छ र नेपालका नेताहरूलाई विश्वास गर्न सकिन्छ भन्ने एउटा वातावरण चाहिँ भारत र चीन दुइटैसित नेपालले कायम गर्न सक्नुपर्छ मानेमा उहाँले भन्नुभएको हो भने त्यो ठिक हो।
त्यसो भए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा भेटवार्ता भइसकेको छ, तपाईँलाई थाहा छ। दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि नयाँ दिल्लीमा पुगेर उहाँले नेपाल भारत सम्बन्धको बारेमा समीक्षा पनि गर्नुभयो। इपिजीको प्रतिवेदन अहिलेसम्म भारतले बुझेको छैन, तपाईँलाई के लाग्छ, बुझ्ला?
इपिजीको यो स्थापना नेपालले मात्रै गरेको होइन, नेपाल र भारत दुइटै देशका नेताहरूले समझदारीमा गरेर दुवै देशका नेताहरूले यो इपिजीलाई खडा गर्ने र यसले दिएको प्रतिवेदनलाई नेपाल भारतको सम्बन्धको एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा हेर्ने भनेर उहाँहरूले दुवै देशको सहमतिमा, दुवै देशका नेताहरूको सहमतिमा खडा भएको हुनाले र इपिजीले आफ्नो काम पनि सकेर प्रतिवेदन पनि दिइसकेको तयार गरेको हुनाले अब दुइटै देशले बुझ्छन्, बुझ्नुपर्छ र नबुझ्ने कुनै कारण छैन। त्यसकारण मलाई लाग्छ यो उहाँहरूले बुझ्नुहुन्छ।
त्यसो इपिजीको प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्नुहुन्छ।
अब उहाँहरूकै सहमतिबाट यो टोली बनाइएको हो। कोश्यारीजी अथवा डाक्टर उप्रेतीजी अथवा अर्को दुईजना जो हुनुहुन्थ्यो उहाँहरू सबै भारतीय नेताहरूले नै भारतीय सरकारले नियुक्त गरेर र तपाईँहरू गएर नेपालीहरूसित मिलेर काम गरेर प्रतिवेदन तयार गरेर हामीलाई दिनुहोस् भनेर भनेको हुनाले त्यो नबुझे भन्ने त मैले त देखेको छैन। कहिले बुझ्ने भन्ने कुरा चाहिँ उहाँहरूको टाइमिङको कुरा होला। नेपाल सरकारले पनि पहल कदमी गर्नुपर्छ।
त्यसमा अब नेपालको विदेश नीति चाहिँ सन्तुलित हुने भयो, सबै पोलिटिकल पार्टीको बिचमा राष्ट्रिय सहमति हुने भयो।
होइन, सहमति हुनुपर्छ। सहमति भयो भएन मलाई थाहा छैन, तर सहमति के भने भारतसितको सम्बन्धमा हामी कुनै पनि दलहरू हामी लम्पसारवादी भएर जाने होइन। आफ्नो राष्ट्रिय स्वाभिमान, आफ्नो राष्ट्रिय स्वार्थलाई मध्यनजर राखेर एउटा ठोस परिधिभन्दा बाहिर चाहिँ हामी कुरा गर्दैनौँ भन्ने कुरामा सबै दलहरूको सत्ता पक्ष प्रतिपक्ष सबैको सहमति हुनु चाहिँ जरुरी छ।
किनभने आज असार 15, खेतमा धान रोप्ने दिन, आज रोपाई गर्ने दिन। तपाईँ कृषि मन्त्री पनि भइसक्नु भएको छ हाम्रो देशमा, डाक्टर प्रकाश लोहोनी। हाम्रो देशको कृषि क्रान्ति आज कहाँ छ?
कृषि क्रान्ति चाहिँ झन्डै झन्डै कृषि भ्रान्तिको रूपमा रूपान्तरण हुँदैछ। एउटा कुरो के छ भने कृषिलाई जहिले पनि उपेक्षा गरिएको छ यो देशमा, किनभने ठुल्ठुला महत्त्वपूर्ण मन्त्रालय भनेर भन्दाखेरि कृषि मन्त्रालय आउँदैन, जबकि 70% नेपालीको जीवन यही मन्त्रालयको गतिविधिसँग सम्बन्धित छ। त्यसकारण कृषिमा यहाँको सरकारको कुनै चासो छैन। चासो भए पनि उहाँहरूले त्यसलाई योजना भए पनि प्रभावकारी रूपमा लैजान सक्नुभएको छैन। 70% नेपाली वास्तवमा सङ्गठित छैनन् र उनीहरू त्यो मानेमा उपेक्षित छन्। यहाँ त के भने राष्ट्रपतिलाई ठुलो हेलिकप्टर, प्रधानमन्त्रीलाई 50 करोडको घर, अथवा प्रदेश प्रमुख र प्रदेशका मुख्यमन्त्रीहरूलाई काठमाडौँमा पनि अर्बौं अर्बौं रुपियाँ खर्च गरेर घर बनाउने यस्ता कुरामा गएको छ। तर अहिले कृषिमा मान्छेहरूले, किसानहरूले मल पाएका छैनन्, त्यसको कुनै वास्ता छैन र अहिलेसम्म तपाईँको रोपाइँ त्यति राम्रो हुन सकेको छैन। यसको असर के हुन सक्छन् त्यसको बारेमा पनि त्यति ध्यान दिएको जस्तो मलाई लाग्दैन। मुख्य कुरो कृषिको व्यवसायीकरण र कृषिको किसानहरूको, वास्तविक किसानहरूको आर्थिक उन्नति माथि उठाउनको लागि उनीहरूलाई दिने सुविधा सहुलियत समयमा पुर्याउने कुरामा नेपाल सरकार सधैँ चुकिया छ।
तर किसानहरूको समस्या धेरै छन्। किसानहरूले हाम्रो देशमा बेलैमा मल पाउँदैनन्, बिउ पाउँदैनन्। उनीहरूले भनेका छन् ऋषि धमला चाहिँ सिँचाइ हुँदैन। देशभरिको अवस्था तपाईँले हेर्नुभयो भने कतिपय जिल्लामा त सिँचाइ नै भएको छैन। किसानहरू रोइरहेका छन् नि डाक्टर प्रकाश लोहोनी।
हो, तपाईँले भन्नुभएको ठिक हो। वास्तवमा नेपालमा कृषि उत्पादनको लागि सबभन्दा महत्त्वपूर्ण एलिमेन्ट अहिले सिँचाइ छ। सिँचाइमा ले पनि प्राथमिकता पाएको छैन र सिँचाइका योजनाहरू कति कार्यान्वयन हुन्छन्, कति काम गरिरहेका छन्, कति प्रभावकारी छन् भन्ने कुनै मोनिटरिङ पनि छैन। मल समयमा सधैँ चाहिन्छ नि, सबैलाई थाहा छ नि त असारमा अगाडि मल ल्याउनुपर्छ भन्ने कुरा, तर सधैँ मल आउँदैन, सधैँ यो मलको अभाव हुन्छ, त्यसमा कसैको जिम्मेवारी छैन। र अर्को कुरा के छ भने देशका युवाहरू सबै विदेश गइरहेका छन्, त्यसले गर्दाखेरि कृषिमा काम गर्ने श्रम पनि घटेर गएको छ, मल पनि नपाइने, श्रम पनि घटेर जाने, सिँचाइ पनि नहुने, अनि कृषिको उत्पादकत्व कसरी बढ्ने, जबकि तर 70% मान्छे फेरि त्यही कृषिबाटै बाँच्नु परेको छ।
त्यसमा किसानहरूको समस्या समाधान गर्न वर्तमान सरकार असफल भएको हो त?
ए पक्कै हो, किसानहरूको समस्या समाधान गर्न सकेको, गर्ने इच्छा भएको भए त तपाईँले हेर्नुहोला नेपालको अखबारमा, आज तपाईँले मलाई खुसी लाग्यो यो प्रश्नहरू सोध्नुभयो, नेपालका छापाहरूमा, नेपालका डिस्कोर्समा के आउँछ त? अधिकांश न्युज के आउँछ भने आज प्रधानमन्त्रीजीले कहाँ जानुभयो, कसरी चिया खानुभयो, अथवा प्रचण्डजीले आज कसरी टाउको हल्लाउनु भयो, के कुरा भन्नुभयो, यी कुराहरू आउँछन् तपाईँको। तर नेपालका किसानहरूको वास्तविक अवस्था के छ, तिनीहरूले मल पाएका छ कि छैनन्, तिनीहरूले बिउ पाएका छ कि छैनन्, तिनीहरूको पीडा के छ भन्ने कुरामा कसैको यो सत्ता पक्षको ध्यान पनि जाँदैन र हाम्रो छलफल पनि हुँदैन। हाम्रो राष्ट्रिय छलफल, राष्ट्रिय तपाईँका छापाहरूमा त्यति छलफल पनि हुँदैन। भन्नुको मतलब वास्तवमा नेपालमा किसान भन्ने मात्रै हो, किसानलाई उपेक्षित गरिएको छ।
तर एउटा जनताका प्रश्नहरूको उत्तर छ नि हाम्रा देशका नेताले दिन सक्दैनन्। तपाईँलाई थाहा छ, मैले त बारम्बार शीर्ष नेताहरूलाई आग्रह गर्छु, तपाईँसँग पनि बहस गर्दाखेरि कुराकानी गर्दाखेरि म भन्ने गर्छु। तर हाम्रो देशको फोहोरको कुरा गर्दाखेरि काठमाडौँवासीले अझै पनि फोहोरको डुङ्गुरमा बस्न परेको छ, दुर्गन्धी छ, 5 दिनदेखि उठेन काठमाडौँको फोहोर। किन डाक्टर प्रकाश लोहोनी?
अब हेर्नुहोस्, अहिलेको नेकपाको सरकार अन्तर्गत बनेको मेयर उहाँ नेकपाकै हुनुहुन्छ। यो राजधानी भनेको फेरि देशको चाहिँ प्रमुख केन्द्र पनि हो, केन्द्रीय सरकार छ।
अब यो राजधानीको जुन दुर्व्यवस्था छ त्यसलाई एउटा मन्त्रालय त छ, आवास भौतिक मन्त्रालय भन्ने, त्यो कहाँ सुतेर बसेको छ, के गरिरहेको छ कसैलाई थाहा छैन। र अब मेयर चाहिँ यस्तो हुनुहुन्छ कि उहाँलाई हरेक सबै कुरा स्मार्ट मात्रै भन्नुहुन्छ, स्मार्ट मेयर, स्मार्ट यो स्मार्ट चाहियो, अब स्मार्ट फोर चाहिने होला उहाँलाई। भन्नुको मतलब जे कुरा पनि स्मार्ट छ, काम चाहिँ सबै लोसे छन्, तपाईँको काम चाहिँ केही पनि गरेको छैन। त्यसकारण गैर जिम्मेवार नेपालको चाहिँ यो काठमाडौँको चाहिँ यो म्युनिसिपालिटी, महानगरपालिका र यो राजधानीप्रति गैर जिम्मेवार सरकार पनि, सरकारको मन्त्रालय दुइटैलाई कसैलाई वास्ता छैन नेपालको यो राजधानीको। किनभने तपाईँ हेर्नुहोस्, भन्नुहुन्छ भनेदेखि त 32वटा यहाँ ट्राफिक लाइट छन्। आज यो सरकार आएको 16 महिना भयो, एउटा 32वटा ट्राफिक लाइट पनि बनाउन नसक्ने यहाँको मेयरले, यहाँको सरकारले, केन्द्रीय सरकारले यस्तो उपेक्षा गर्ने, राजधानीलाई उपेक्षा गरेर यो राजधानीलाई एउटा कुरूप संसारको कुरूप राजधानीको रूपमा जसरी यो यसलाई अगाडि लगिरहेको छ, दुर्भाग्यपूर्ण छ। जबकि हाम्रा पुस्ता, हाम्रा पुर्खाहरूले यो राजधानीमा बनाएका लिभिङ प्याटर्न, राजधानीमा बनाएका सांस्कृतिक सम्पदा आज त्यसैमा हामी गर्व गरेर बसिरहेका छौँ भने हामीले आउने पुस्तालाई कुरूपता मात्रै दिन खोजिरहेका छौँ। त्यही हो।
Thank you so much doctor Prakash Chandra लोहोनी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।